ओम शान्ति। आज छ विशुद्ध प्रेम। पूर्ण प्रेमको अनुभव हाम्रो अवचेतन व्यक्तित्वभित्र गहिरो हुन्छ र किनकि हामीले यसलाई कुनै न कुनै बिन्दु वा अर्कोमा अनुभव गरेका छौँ। हाम्रो आत्माले सम्पूर्ण प्रेमलाई कहीँ न कहीँ जरुर अनुभव गरेको छ। हामी त्यस समयदेखि नै यसको खोजी गरिरहेका छौँ। परमधामबाट हामी यहाँ आयौँ। हाम्रो आत्माले परमात्मासँग यति गहिरो अनुभव गरेको छ जुन अवचेतन मनमा छ त्यो प्रेम, जसको कारणले गर्दा हामी प्रेमको खोजीमा छौँ। यो गहिरो भित्री अनुभवको कारणले गर्दा हामी कुनै पनि प्रकारका झुटा प्रेममा सन्तुष्ट हुँदैनौँ। यद्यपि झुटो प्रेम छोटो समयको लागि राम्रो लाग्न सक्छ, अन्ततः हामीले सधैँ महसुस गर्नेछौँ कि केही न केही मिसिङ भइरहेको छ हाम्रो लाइफमा, केही न केही छुटिरहेको छ, हराइरहेको छ र हामीले के अनुभव गरिरहेका छौँ त्यो सत्य होइन। हरेकलाई लागिरहेको छ यो कुरा, मैले जे अनुभव गरिरहेको छु यो पूर्ण प्रेम होइन, यो सत्य होइन, सबैले महसुस गरिरहेका छन्। हामीले खोजेको आदर्श प्रेम हो, यसरी फेरि खोजी सुरु हुन्छ हैन। त्यसकारण के त भन्दा कुनै पनि व्यक्ति पाउँछ, फेरि सन्तुष्ट हुँदैन, फेरि नयाँ खोज छ उसको। हरेक व्यक्ति, चाहे त उसले वस्तुमा खोजोस्, व्यक्तिमा खोजोस्, वैभवमा खोजोस्, हरेक व्यक्तिले खोजी गरिरहेको छ सम्पूर्ण प्रेमलाई। सम्पूर्ण विशुद्ध प्रेमको लागि हाम्रो खोजले अन्ततः हामीलाई परमात्माको नजिक लिएर आउँछ। परमात्मालाई खोज्न र अनुभव गर्न हामीलाई नजिक ल्याइरहेको छ। अर्को छ अध्ययनसँग प्रेम। जब हामी आध्यात्मिक मार्गमा हिँड्छौँ, हामी स्वतः ईश्वरबाट अपार प्रेम प्राप्त गर्छौँ, जसद्वारा हामी आफूलाई अन्य सीमित समर्थनहरूबाट मुक्त गर्न सक्छौँ। साना बच्चाहरू जस्तै हामीले यो प्रेम प्राप्त गर्न केही गर्नु पर्दैन, तर पछि जब हामी यस मार्गमा हिँड्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, ठुलो र बलियो हुँदै जान्छौँ, परमात्माले हामीले हाम्रो बुद्धि प्रयोग गर्न सिकेको चाहनुहुन्छ हैन। ईश्वर चाहनुहुन्छ कि यो आफै अगाडि बढोस्। परमात्माले सधैँभरि हामीलाई आफ्नो बसमा होइन कि आफ्नो खुट्टामा उभिन सकोस् भन्ने चाहनुहुन्छ। त्यसैले जस्तो दुनियाँमा टिचरहरू पनि पछाडि फर्केर आफ्नो विद्यार्थीलाई हेर्छन्, उभिएर हेर्छन् कि बच्चाले तिनीहरूको शिक्षालाई सही रूपमा पछ्याइरहेको छ कि छैन। जसरी दुनियाँमा हेर्छन् के बच्चाले आध्यात्मिक नियमहरू पालना गरिरहेको छ भनेर बाबाले हेर्नुहुन्छ। हामीले आध्यात्मिक अध्ययनलाई सही तरिकाले पढेर आफूलाई परिवर्तन गर्दछौँ वा अल्छी भएर अध्ययनलाई व्यवस्था गरिरहेका छौँ त परमात्माले यो कुरा थाहा पाउनुहुन्छ। यदि मैले राम्ररी अध्ययन गरिनँ भने म परमात्माको प्रेमको पकड गुमाउँछु। भगवानको प्रेम त्यहाँ हुनेछ, तर म यसलाई प्राप्त गर्न सक्षम हुने छैन। यदि मैले राम्रोसँग अध्ययन गरिनँ भने, यदि मैले मेरो दैनिक व्यवहारिक जीवनमा आध्यात्मिक ज्ञान बुझ्न सकिनँ भने म कति प्रगति गर्न सक्षम हुनेछु। यदि मेरो जीवन राम्रो चलिरहेको छैन भने म अरूसँग के राम्रो आदान प्रदान गर्न सक्षम हुनेछु? आफूले आफूलाई सोध्नु पर्यो। परमात्माले विशेष गरी ती बच्चाहरूलाई प्रेम गर्नुहुन्छ जो उहाँका विशेष कर्तव्यमा उहाँलाई मद्दत गर्न तयार छन्। मैले पढिनँ भने भगवानले मलाई त्यो प्रेम कसरी दिने? ईश्वरीय प्रेममा समर्पण। भगवानलाई साँच्चै प्रेम गर्ने कला सिक्नु अतिक्रमणको चिन्ह हो। एक हिसाबले यो हिमालको अग्लो चुचुरो चढ्नु जस्तै हो। एकदमै खतरा मार्ग छ भन्नुभयो। यो साधारण सजिलो मार्ग छैन। यात्राको सुरुमा तपाईँको खुट्टा भुइँमा चिप्लियो र तपाईँ खस्नुभयो भने त्यति खतरनाक हुँदैन, तर जति जति माथि चढ्दै जानुहुन्छ बाटो उति साँघुरो हुँदै जान्छ र उचाइबाट चिप्लिँदा 100 गुणा बढी चोट लाग्न सक्ने सम्भावना हुन्छ। यदि तपाईँलाई आध्यात्मिक विकासको बाटो धेरै कठिन छ जस्तो लाग्छ भने यो तपाईँले न त भगवानको प्रेमलाई बुझ्नुभएको छ न त अनुभव गर्नुभएको छ। हैन, कठिन लागिरहेको छ भने यसको मतलब जरुर तपाईँले परमात्माको प्रेमलाई अनुभव गर्न सकिरहनु भएको छैन, जसकारण तपाईँलाई यो बाटो गाह्रो लागिरहेको छ। आध्यात्मिक ज्ञानको आधारमा मानिसहरूले आफूलाई ईश्वरमा समर्पित गर्दैनन्, तर तिनीहरू ईश्वरीय प्रेमप्रति आकर्षणको कारणले गर्छन्। हैन, जब तिनीहरूले परमात्माको प्रेममा इमान्दारी अनुभव गर्छन्, यो प्रेमले उनीहरूलाई आफ्नो जीवन चाँडै राम्रो र इमान्दार बन्नेछ भन्ने विश्वास दिन्छ। बुद्धि पछि आउँछ, नियम पनि पछि आउँछ, पहिलो अनुभव प्रेम हो। हैन, बुद्धि पछि आउँछ, ज्ञान पछि बुझिन्छ, तर पहिलो अनुभव त प्रेमकै हो। हरेक ब्राह्मण आत्माहरू प्रेम पाएरै अगाडि बढेका हुन्छन्।
यो तब मात्र हुन सक्छ जब तपाईँ आफैलाई भगवानको बच्चा बन्न अनुमति दिनुहुन्छ। उहाँको अनन्त निस्वार्थ प्रेमको साथ एक आदर्श अभिभावकको रूपमा उहाँको काखमा तपाईँलाई पाउँदा भगवान धेरै खुसी हुनुहुन्छ। अर्को छ बहादुरी। आजको कृत्रिम संसारमा आफूप्रति सच्चा रहन मलाई साहस चाहिन्छ। हिम्मत हुनु सानो कुरा होइन, तैपनि आध्यात्मिक अध्ययनको लक्ष्य भनेको साहस हुनु हो। त्यो हो मैले विश्वास गरेको कुराको प्रतीक बन्ने साहस। मेरो वास्तविक र वास्तविक स्वभाव शान्ति र दिव्यता हो। यो अनुभव गर्नु भनेको आफ्नै भित्री गुणहरूको पूर्ण महत्त्वमा विश्वस्त हुनु हो। मेरो विश्वासको शक्तिले म कुनै पनि प्रकारको विरोधको सामना गर्न सक्छु। धेरै मानिसहरूलाई आफैको उच्च संस्करणमा विश्वास गर्न गाह्रो हुन्छ र कोही भविष्यमा विश्वास गर्दैनन्। आफूलाई चिन्दा शङ्का हटाइन्छ। यदि तपाईँले आफूलाई चिन्नुभयो, महसुस गर्नुभयो भने तपाईँभित्रको शङ्का हटेर जान्छ। मेरो वास्तविक स्वभाव शान्त रहनु हो। म आफ्नो व्यक्तित्वका गुणहरूको अधीनमा छैन, म तिनीहरूको सृष्टिकर्ता हुँ। आफ्नो गुणको पनि वशमा नहुनु, किनकि आत्मा रचयिता हो। आफ्नो गुणबाट पनि साक्षी हुनु, आफ्नो विशेषता, आफ्नो ट्यालेन्टबाट पनि साक्षी हुनु, मै पनि नआउनु। यसलाई आत्मअभिमानी अवस्था भन्नुभएको छ बाबाले। जीवनको यो नाटकको म दर्शक पनि हुँ। तपाईँको जीवनको तपाईँ आफै दर्शक पनि हो कि खासमा जे भइरहेको छ त्यसमा कल्याण छ, फाइदा छ। यी सत्यहरूलाई मेरो जीवनमा समावेश गर्ने बित्तिकै मेरो साहसले मलाई कहिले पनि छोड्दैन। जे भइरहेको छ कल्याण भइरहेको छ भनेपछि त निर्बल हुनुपर्ने जरुरतै छैन। अर्को छ भगवानको बच्चा। के तपाईँलाई थाहा छ कि तपाईँ भगवानको बच्चा हुनुहुन्छ? के जीवनका परिस्थितिहरू यतिको भारी भइसकेका छन् कि तपाईँसँग अब परमात्मासँग बस्ने समय नै छैन? तपाईँ भन्नुहुन्छ मसँग धेरै काम छ। यो तपाईँको जीवनमा तपाईँको चरम लगावको एक उत्तम उदाहरण हो, तर यसले तपाईँको अहङ्कारलाई पनि देखाउँछ। जसरी एक अभिनेताले आफूले खेलेको भूमिकाबाट आफूलाई अलग ठान्दछ, त्यसैगरी जीवनको यो रङ्गमञ्चमा आफूले खेलेको भूमिकाबाट आफूलाई अलग सम्झनुहोस्। एकै समयमा तपाईँ आफ्नो अस्तित्वको त्यो भागसँग जोडिएको हुनुपर्छ जुन भूमिका होइन। जीवनको एउटा यस्तो अनुभव जुन कुनै भूमिका वा नाटकको अंश होइन, ईश्वरको सन्तान भएको अनुभव हो। फेरि पढ्छ है, यो पोइन्टलाई बहुत गहिरो छ। जीवनको एउटा यस्तो अनुभव जुन कुनै भूमिका वा नाटकको अंश होइन, ईश्वरको सन्तान भएको अनुभव गर्नु हो। तपाईँले यो जीवनमा जति पनि घटना घटिरहेका छन् ती कुरालाई अनुभव गर्नु जीवन होइन, तर तपाईँले यदि ईश्वरको अनुभव गर्नुहुन्छ भने त्यो जीवन हो खासमा। म भगवानको सन्तान हुँ, सधैँ उहाँको सन्तान हुँ र सधैँ रहिरहनेछु। यो कहिल्यै शङ्का नगर्नुहोस्। यसमा शङ्का नहोस् कि म भगवानको सन्तान हुँ कि होइन होला भनेर, यसमा कहिल्यै शङ्का नगर्नुहोस्। यस अनुभवमा यति धेरै शक्ति छ कि तपाईँले कठिनाइहरूलाई सजिलै पार गर्न सक्नुहुनेछ, दुःखको अन्त्य हुनेछ र तपाईँको मन खुसीले नाच्नेछ। परमात्मासँगको सम्बन्ध स्थापित गर्नाले तपाईँलाई बच्चा जस्तो निर्दोषिता र ईश्वरीय ज्ञानले भरिनेछ। वास्तविक शान्ति। शान्ति खोज्नु पर्दैन, शान्ति तपाईँभित्र छ। शान्ति तपाईँभित्र मात्र छ। तपाईँको मौलिक अवस्था शान्तिको अवस्था हो। बाह्य परिस्थितिले तपाईँलाई बेचैन बनाउनेछ। आन्तरिक भावनाहरूले पनि तपाईँलाई शान्तिको अवस्थाबाट टाढा लैजान सक्छ। इमोसनल कुराहरूले पनि टाढा लैजान्छ शान्ति। इमोसनल हुनु पनि अशान्त हुनु हो। उदाहरणको लागि थकानले हामीलाई चिडचिडा बनाउँछ। आफैलाई प्रभारी हुन सिक्नुहोस् र शान्त रहनुहोस्। आफ्नो भाग्यको गुणगान गर्न सिक्नुहोस्, आफूसँग खुसी हुन सिक्नुहोस्, आफूलाई कृतज्ञ बनाउन सिक्नुहोस्। तपाईँको चेतनालाई प्रकाशको सानो बिन्दुमा केन्द्रित गर्नुहोस्। त भ्रिकुटीको बिचमा म चमचम चम्किरहेको आत्मा हुँ भनेर आफ्नो बुद्धि रूपी क्यामेराबाट आत्मा देख्नुहोस्। तपाईँको आध्यात्मिक रूप जुन तपाईँको निधारको बिचमा अवस्थित छ, शाब्दिक अर्थमा तपाईँ त्यो चम्किलो तारा र तपाईँको शरीर त्यो भौतिक वाहन हो, बिचको भिन्नता महसुस गर्नुहोस्। आफ्नो शरीर र आत्मा बिचको भिन्नतालाई महसुस गर्नुहोस्। आफ्नो वाहन शरीरबाट आफूलाई अलग गर्न सिक्नुहोस्। यदि यस प्रकारको अभ्यास नियमित रूपमा गरियो भने केही क्षणको लागि यसले तपाईँलाई प्राकृतिक शान्तिको स्थितिमा पुर्याउँछ। थकान र चिडचिडापन पनि समाप्त हुनेछन्। तपाईँका सबै कार्यहरू प्रेमयुक्त हुनेछन्। आफू र अरूको लागि स्नेहले भरिएको हुनेछन्।
अर्को छ मित्रता। यदि हामी आध्यात्मिक मार्गमा मित्रताको पूर्ण आनन्द लिन चाहन्छौँ भने हामीले यसमा सावधान रहनुपर्छ। कहिलेकाहीँ हामी हाम्रो सम्बन्धमा यतिसम्म संलग्न हुन्छौँ कि हाम्रो व्यक्तिगत आध्यात्मिक प्रगति रोकिन्छ। यो एक गल्ती हो, किनकि मित्रताको उद्देश्य बढ्नु हो र यदि म मेरो आध्यात्मिक प्रयासमा ढिलो भएँ भने कसरी मेरो उत्तम अवस्थाको सकारात्मक प्रभावहरू प्रयोग गर्न सक्षम हुनेछु। एक व्यक्तिले सधैँ आफ्ना साथीहरूलाई मद्दत गर्ने लक्ष्य राख्नुपर्छ, तर यो मद्दत शुद्ध हुनुपर्छ, अर्थात् प्रशंसा प्राप्त गर्ने इच्छाबाट मुक्त हुनुपर्छ र अन्य मानिसहरूले दुर्भावनापूर्ण वा हानिकारक प्रतिक्रियाहरू गर्दा तपाईँ प्रभावित हुनु हुँदैन। महात्मा गान्धीलाई चाहिँ धेरै ठुलो सभामा एकजना व्यक्तिले तथा नाम गाली गर्छ, बेइज्जत गर्छ, पुरै अपमान गर्छ। तर त्यो बेला महात्मा गान्धी शान्त हुनुहुन्छ। उहाँको चेहरामा कुनै क्रोध, ईर्ष्या, घृणा, नफरत केही नदेखेर एउटा पाकिस्तानी व्यक्ति प्रभावित हुन्छ, एकदमै धेरै प्रभावित हुन्छ र महात्मा गान्धीको धेरै ठुलो फलोवर हुन्छ। त्यसकारण हाम्रो अवस्था एकदमै शान्त हुनुपर्छ। यस प्रकारको मद्दत प्रदान गरेर हामी अझ आध्यात्मिक रूपमा प्रगति गर्नेछौँ। अर्कोतर्फ यदि मेरो सहयोगको प्रस्ताव दाग छ भने यसले यसको मिठास गुमाउनेछ र मानिसहरू विचलित हुनेछन्। यदि म मेरो सहयोगमा त्रुटि छ, यदि मैले सहयोग इच्छा राखेर दिइरहेको छु, यदि मैले अरूलाई गरेको सहयोगमा आकाङ्क्षा छन् भने फेरि यसले तपाईँको मिठासलाई गुमाउनेछ र मानिसहरू तपाईँबाट विचलित हुनेछन्। वास्तवमा मिठासले आत्मिक मित्रताको सम्बन्ध स्थापित गर्छ र अरूको कुरा सुन्ने र एकअर्काबाट सिक्ने भावना पैदा गर्छ, जसले गर्दा प्रगति गर्न सकिन्छ। अरूसँग तुलना नगर्नुहोस् भनेर रहेछ। अरूसँग तुलना नगर्नुहोस्। यदि तपाईँले आफ्नो आत्मिक विकासमा आफ्नो प्रगतिलाई अरूको प्रगतिसँग तुलना गर्नुभयो भने तपाईँ तीन प्रकारका गल्तीहरूको शिकार हुन सक्नुहुन्छ। या त तपाईँ आफूलाई अरूभन्दा कम वा उच्च ठान्नुहुन्छ वा तिनीहरूबाट प्रभावित हुनुहुनेछ। यी तिनवटै अवस्थाहरूमा हानिकारक छन्, किनकि तिनीहरूले हाम्रो साँचो पारस्परिक सम्बन्धको आधारभूत सिद्धान्तलाई व्यवस्था गर्छन्। यो सिद्धान्त आत्मसम्मानमा आधारित पारस्परिक प्रेम र सम्मानको व्यक्तिगत रूपमा सिर्जना गरिएको सिद्धान्त हो। यस्ता गल्तीहरूबाट आफूलाई बचाउनको लागि निश्चित गर्नुहोस् कि तपाईँ अन्तर्मुखी रहनुहोस् र आफ्नो शुद्ध महिमाको आध्यात्मिक अनुभवका लागि सुझाव गर्नुहोस्। यसमा भन्न खोजेको कुरा बुझ्नु भएन होला हजुरहरूले। यसमा के भन्न खोजेको छ त भन्दाखेरि तपाईँले अरूसँग आफूलाई तुलना गर्नुभयो भने कि त अरूभन्दा आफूलाई उच्च सम्झनुहुन्छ, त्यो पनि अहङ्कार हो, कि त अरूभन्दा कम महसुस गर्नुहुन्छ, आफूलाई अरूप्रति ईर्ष्या प्रकट हुन्छ, त्यो पनि कमजोरी हो, त्यो पनि हिंताबोध हो, या त तपाईँ अरूको प्रभावमा आइदिनुहुन्छ। र यो तिनैवटा कुराहरूबाट मुक्त हुनको लागि तपाईँ एकान्तमा बस्नुहोस् र आफ्नो आफैले महिमा गर्नुहोस्, आफ्नो आफैले भाग्यको चिन्तन गर्नुहोस्, स्वचिन्तन गर्नुहोस् भन्न खोज्या हो। र आफ्नो शुद्ध महिमाको आध्यात्मिक अनुभवको लागि सुझाव गर्नुहोस्, अर्थात् आफूले आफैसँग कुरा गर्नुहोस्। उच्च आत्मसम्मानको स्थितिमा रहनाले तपाईँलाई मानिसहरूले घेरेको बेला पनि शान्त रहन मद्दत गर्नेछ। यदि तपाईँले आफ्नो आत्मामा केन्द्रित रहनुहुन्छ, आत्मा चेतनामा स्थित हुनुहुन्छ र आत्मसम्मानमा अवस्थित हुनुहुन्छ भने यसले के त भन्दाखेरि चारैतिर मान्छेले घेरेको अवस्थामा पनि तपाईँ आफूलाई शान्त रहन सक्नुहुन्छ। आफैलाई सोध्नुहोस्, म को हुँ? यस विशेष घटना वा व्यक्तिमा मेरो आत्मिक आत्माले कस्तो प्रक्रिया गर्दछ, प्रतिक्रिया गर्छ? यसले तपाईँलाई आफैमा स्थिर ल्याउन मद्दत गर्छ। भावनात्मक पीडा। भावनात्मक पीडाको अवस्थामा तपाईँसँग दुई विकल्पहरू छन्, या त समस्याको सामना गर्ने वा यसको सामना नगर्ने। हेर्नु है, दुवै कुरा एकदमै राम्रो हुन्। यो गहिरो छ, एकदमै ध्यान दिएर सुन्नु होला यसलाई। भावनात्मक पीडाको अवस्थामा तपाईँसँग दुई विकल्पहरू छन्, या त समस्याको सामना गर्ने वा यसको सामना नगर्ने। समस्याको बारेमा सक्रिय हुनु भनेको तपाईँले यसको सामना गरिरहनु भएको छ। समस्याबाट भाग्नु भनेको तपाईँले यसको सामना गरिरहनु भएको छैन। यी दुईमा धेरै ठुलो भिन्नता छ। समस्यामा सक्रिय हुनुको दिमागसँग उस्तै सम्बन्ध हुन्छ जुन पाचनसँग पेटको सम्बन्ध छ। यदि तपाईँको पाचन प्रणालीले केही खानेकुराहरू पचाउँदैनन् भने तपाईँले तिनीहरूको उपभोग गर्न छोड्नुपर्छ।
यदि कुनै कुरा पचाउन सक्दैन तपाईँको पेटले भने तपाईँले त्यो खानपिन बन्द गर्नुपर्छ, अन्यथा तपाईँ बिमारी हुनुहुनेछ। त्यसै गरी यदि तपाईँ आफैलाई परिस्थितिको सामना गर्न असमर्थ महसुस गर्नुहुन्छ भने त्यहाँ परिस्थिति सहन गरेर नबस्नुहोस्, किनकि तपाईँले पचाइरहनु भएको छैन भने तपाईँ त्यहाँबाट भाग्नुहोस् भन्नु खोजेको हो खास है। त्यहाँ र त्यहाँ र त्यहाँ विनम्रतापूर्वक केही भन्न राम्रो हुनेछ। या त तपाईँ भाग्नुहोस् या त विनम्रपूर्वक केही भन्नुहोस्। यदि तपाईँमा चिजहरू आफैभित्र राख्ने बानी छ भने, अर्थात् कुरा गुम्स्याउने बानी छ भने यसले तपाईँको दिमागलाई स्वस्थ हुन दिँदैन। यसले भन्न खोजेको कुरा राम्रोसँग बुझ्नुभयो होला है हजुरहरूले। भन्न खोजेको मतलब कुनै पनि कुरालाई एकदम तपाईँले सहेर बसिरहनु भएको छ, तर तपाईँभित्र एकदमै कुरा खेलिरहेको छ, सहन त सहनुभयो तर तपाईँको मनभित्र तनाव भइरहेको छ भने या त तपाईँ विनम्रपूर्वक भन्नुहोस् उहाँलाई मैले सहन सकिनँ भनेर, या त भने त्यहाँबाट तपाईँ भाग्नुहोस् भन्न खोजेको हो। नत्र तपाईँ चुप लाएर त बसिरहनु भएको छ तर तपाईँको भित्र प्रेसर कुकर जसरी हावा भरिएको छ भने तपाईँकोलाई फेरि दिमागी रूपमा स्वस्थ हुन दिँदैन। तपाईँले भित्र राखेका कुरा पच्दैन र तपाईँलाई समस्या भएको कुरा अरूलाई स्पष्ट हुनेछ, चेहराबाट देखिन्छ नि त। यदि हामीले अरू मानिसहरूको बारेमा धेरै सोचिराख्यौँ भने यसले समस्याहरूको सामना गर्ने हाम्रो क्षमतालाई कम गर्नेछ। यसले दिमागको पाचन प्रणालीमा पनि समस्या निम्त्याउँछ। मनबाट खटपट हटाउने सबैभन्दा राम्रो गहिरो आध्यात्मिक अध्ययन हो, हैन। यदि तपाईँ अध्ययन गर्नुहुन्छ भने फेरि तपाईँको मनमा खटपट हुँदैन, हैन। एकान्तमा बस्नुहोस्, किताब पढ्नुहोस्। किताब पढ्ने मान्छे कहिले पनि दिमागी रोगी हुँदैन। आध्यात्मिक किताब है, फेरि बाबाको किताबहरू। यसका साथसाथै आत्मजागरुकताको नियमित अभ्यास, हैन। दुईटा कुरा गर्नुहोस्, एउटा त किताब पढ्नुहोस्, एउटा आत्मजागरुकताको नियमित अभ्यास गर्नुहोस्। यसले तपाईँलाई दिमागको गहिराईमा पुर्याउँछ र भावनात्मक पीडालाई यसको जराबाट नष्ट गर्छ। यसले भावनाहरूलाई शुद्ध र परिष्कृत गर्दछ र अन्ततः तिनीहरूलाई रूपान्तरण गर्दछ। क्लियर बुझिसक्नुभयो होला हजुरहरूले, धेरै भनिराख्नु जरुरत छैन। अर्को छ आध्यात्मिकता। आध्यात्म भनेको आफ्नो दायित्वको सन्तुलन कायम राख्ने कला हो। आध्यात्म भनेको आफ्नो दायित्वको सन्तुलन राख्ने कला हो। यी जिम्मेवारीहरू हुन् आफ्नो प्रति, परिवार र सम्पूर्ण संसारप्रति। यो सन्तुलन राख्ने कला, यो सन्तुलन कायम राख्ने कला आफै ईश्वर र कर्मको नियमको गहिरो बुझाइमा आधारित छ। आत्मज्ञान भएकोले तपाईँलाई भौतिक तत्त्वहरू र तिनीहरूका सीमितताहरूबाट अलग रहने शक्ति दिन्छ। आत्मज्ञान भएकोले तपाईँलाई भौतिक तत्त्वहरू र तिनीहरूका सीमितताहरूबाट अलग रहने शक्ति दिन्छ। भावनालाई चिनेपछि सबै गुणहरूको स्रोतसँग गहिरो प्रेमयुक्त सम्बन्ध स्थापित गर्नुहुन्छ र त्यस स्रोतबाट सबै गुण शक्ति ग्रहण गर्नुहुन्छ। कर्मको गोप्य ज्ञान बुझ्दा विगतको अङ्क मिलाउन र वर्तमानमा राम्रो कर्म गर्ने प्रेरणा मिल्छ। कुनै पनि व्यक्ति शारीरिक रोग, कमजोर मानसिक अवस्था, पैसाको अभाव र सम्बन्धमा तिक्तताको शिकार हुन सक्छ। मानव जीवन यी चार चिजहरूमा आधारित छ। के के चारवटा? एउटा शरीर, दोस्रो छ मन, तेस्रो छ धन र चारौँ छ मानिस। तर आज यी सबै धेरै क्षणिक र अविश्वसनीय भइसकेका छन्। दैवी शक्तिले सहनशक्ति बढ्छ र कुनै पनि परिस्थितिको सामना गर्न सक्ने क्षमता बढाउँछ। कर्मको गहिरो गतिशीलतालाई बुझ्दा हाम्रा महान विचारहरू, शुद्ध भावनाहरू र असल कार्यहरूले हाम्रा र सम्पूर्ण संसारका समस्याहरूलाई कसरी समाधान गर्न सक्छ भन्ने कुरा स्पष्ट हुन्छ। विचारहरूको गुणस्तर। एक बुद्धिमान व्यक्तिले बुझ्दछ कि अरूको बारेमा सोचेर केही पनि फाइदा छैन। फेरि पढ्छु है। एक बुद्धिमान व्यक्तिले बुझ्दछ कि अरूको बारेमा सोचेर केही पनि फाइदा छैन। शुद्ध विचार र राम्रो भावनाले सबै काम गर्नेछ। त्योभन्दा माथि सोच्नुपर्ने आवश्यकता छैन, किनकि तपाईँको विचारको गुणस्तरले तपाईँको आध्यात्मिक प्रयासहरूलाई असर गर्छ। आफ्ना विचारहरू जाँच गरिराख्नुहोस्। यदि तपाईँले यसो गर्नु भएन भने त्यसपछि कुनै समय तपाईँको सोच्ने तरिका पूर्ण रूपमा सामान्य हुनेछ र अब आध्यात्मिक हुने छैन। यसको चिन्ह यो हुनेछ कि तपाईँको दिमागमा द्रुत गतिमा विचारहरू आउन थाल्नेछन् र तपाईँले सानो कुरामा पनि छिटो प्रतिक्रिया दिनुहुनेछ।
तपाईँ अरूको विचारबाट मात्र प्रभावित हुनुहुने छैन, तर तपाईँको सङ्कीर्ण सोचले पनि तपाईँलाई प्रभावित पार्नेछ। तपाईँको विचारहरू तपाईँको सबैभन्दा राम्रो मित्र र तपाईँको सबैभन्दा खराब शत्रु पनि हुन सक्छ। यो तपाईँमा निर्भर रहन्छ। अलगाव। अरूको प्रभावबाट बच्न हामीलाई बल चाहिन्छ। त्यो शक्ति हो अनासक्त। अनासक्त रहनु अर्थात् अलगाव रहनु, डिट्याचमेन्ट। यदि तपाईँ प्रभावबाट मुक्त रहन सक्नुहुन्न भने तपाईँ आफ्नो विचारहरू नियन्त्रण गर्न सक्षम हुनुहुने छैन। त्यहाँबाट अधोगतिको मार्ग सुरु हुन्छ, जसले आध्यात्मिक उन्नतिमा बाधा पुर्याउँछ। अलगावको लागि पहिलो चरण तपाईँको आध्यात्मिक व्यक्तित्वलाई पहिचान गर्नु हो। यसो गर्नाले तपाईँ आफ्नो शारीरिक व्यक्तित्व र सीमित विचार र भावनाहरूको संसारबाट आफूलाई अलग गर्न सक्षम हुनुहुनेछ। यसपछि तपाईँ आफ्नो आध्यात्मिक व्यक्तित्व अर्थात् आन्तरिक शान्ति र शक्तिसँग जोडिन सक्नुहुन्छ। एक सामान्य दिनमा धेरै चिजहरू प्रकाशमा आउनेछन् जुन अलगावलाई चुनौती दिन्छ। तपाईँको डिट्याचमेन्टको लागि समस्याहरू आउँछन्। तपाईँ अलगाव, आज म आत्माभिमानी बन्छु, अलगाव रहन्छु भनेर सोच्नुभयो भने दिनमा आउने अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका परिस्थितिहरू तपाईँको त्यो प्रतिज्ञाभन्दा फरक हुन सक्छन्, अर्थात् तपाईँलाई चुनौती दिन्छन् आएर। यस्तो संसारमा बसेर अलगाव रहनु सानोतिनो कुरा हो र? एकातिर तपाईँको आध्यात्मिक व्यक्तित्व हुनेछ भने अर्कोतिर मानिस र भौतिक संसारप्रतिको आकर्षण हुनेछ। अलग हुनु भनेको भौतिक संसारबाट अलग हुनु होइन, छोड्नु भाग्नु होइन, जागिर नखानु, कर्म नै नगर्नु, पढ्दै नपढ्नु, लुगा नै नलगाउनु भन्ने होइन। तर संसारमा रहँदा रहँदै पनि आफूलाई आध्यात्मिक अवस्थामा राख्ने अभ्यास गर्नु हो। आफ्नो पाठ खेल्नु भनेको अनासक्ति हो। यसरी पाठ खेल्नुहोस्, हैन। सबै पैसाको थुप्रोमा बस्नुभएको छ, तर तपाईँको दिमागले पैसा सोचिरहेको छैन। तपाईँ राम्रो भएर हिँडिरहनु भएको छ, तर तपाईँलाई देहभान छैन। तपाईँ मानिसहरूको साथमा हुनुहुन्छ, तर तपाईँको कसैसँग लगाव छैन भने त्यो अनासक्ति हो भने है खासमा। अर्थात् आफ्नो कर्म गर्दा गर्दै पनि सबैबाट अलग रहेर परमात्माको बन्नु, यसलाई सच्चा अनासक्ति भनिन्छ, सच्चा वैराग भनिन्छ। अलिप्तताको अर्थ हो तपाईँ आध्यात्मिक स्थितिमा अवस्थित रहनु। तपाईँको अलिप्तता भनेको जेसुकै गर्नुहोस्, त्यसमा केही मतलब छैन भगवान्लाई, तर तपाईँ कतिको आत्मिक अवस्थामा हुनुहुन्छ। रोगबाट फाइदा। रोगबाट फाइदा। अस्वस्थ हुनुले तपाईँलाई आफैमा नयाँ तरिकाको अनुभव गर्न अवसर दिन्छ। के तपाईँले यो अवसरलाई बुझ्नुहुन्छ र खुसीसाथ स्वीकार गर्नुहुन्छ? के तपाईँ रोगबाट हैरान हुनुहुन्छ र यसको फाइदा उठाउन असमर्थ हुनुहुन्छ? यदि त्यसो हो भने आफूलाई अरू कुनै रोगले प्रभावित गरेको त छैन भनेर धेरै नजिकबाट जाँच गर्नुहोस्। आफूले आफूलाई भित्रबाट अन्तर्मुखी भएर जाँच गर्नुहोस्। जसरी रोगको बाहिरी उपचारको लागि अस्पताल गएर असल डाक्टरसँग परामर्श लिनुपर्छ, आरामदायी ओछ्यान र स्वास्थ्य खाना खानुपर्छ, आन्तरिक उपचार पनि त्यस्तै हो। बुद्धियोगद्वारा परमात्माको वासस्थानमा, परमात्माको संसारमा जानुपर्छ। परमात्माको गोदमा आनन्दले बेड लगाएर बस्नुहोस्। उहाँको यादको आरामदायी काखमा आराम गर्नुपर्छ र पवित्र र पवित्र विचारको सन्तुलित आहार लिनुपर्छ। रोगले हामीलाई हाम्रो शारीरिक अवस्थाबाट हाम्रो दिमागलाई मुक्त गर्ने र हाम्रो शान्तिको आन्तरिक स्रोतसँग जोड्ने अवसर प्रदान गर्दछ। यो उत्तम उपचार हो। भगवानको ज्योति। धेरै धर्महरूले विश्वास गर्छन् कि भगवान एक ज्योति हुनुहुन्छ। परमात्माको ज्ञान पनि ज्योति हो र यस ज्ञानको अध्ययन गर्नेहरू पनि प्रकाशको अवतार हुन्छन्। त्यो ज्योति कसले बनायो? परमात्माले यसलाई आफ्नो अनन्त उज्यालो अवस्थाबाट सृष्टि गर्नुभयो। भगवान जो प्रकाशको अवतार हुनुहुन्छ, अज्ञानताको अन्धकारलाई हटाएर आफ्नो वरपरको संसारलाई उज्यालो बनाउनुहुन्छ। परमेश्वरको ज्योति उहाँका आध्यात्मिक सन्तानहरूद्वारा संसारभर फैलिन्छ। जब अरू मानिसहरूले परमात्माको प्रयास गर्ने बच्चाहरूको जीवनमा त्यो ज्योतिको व्यवहारिक प्रमाण देख्छन्, तिनीहरूले पनि यो ज्योतिलाई प्राप्त गर्छन्। यस सेवाको लागि भगवानले माथिबाट ज्योति दिनुहुन्छ।
परमधामबाट ज्योति दिनुहुन्छ। जसले यो ज्योति ग्रहण गरी अरूलाई बाँड्छ उसले मानव आत्माबाट जतिसुकै दुःख पाए पनि सुखी हुन्छ। बुझ्नुभयो है? दया। भगवानलाई दयाको सागर भनिन्छ। जब तपाईँ तिनीहरू परमात्माको दयाको अनुभव गर्नुहुन्छ, तपाईँले जीवनको लागि सबैभन्दा राम्रो साथी बनाउनु भएको जस्तो महसुस गर्नुहुन्छ। शान्तिले तपाईँको हृदयमा वास गर्छ। परमात्माले तपाईँलाई प्रेम गर्नुहुन्छ र जब तपाईँले उहाँको प्रेमलाई स्वीकार गर्नुहुन्छ, जीवनप्रति तपाईँको दृष्टिकोण परिवर्तन हुन्छ। यो भगवानको कृपाले मात्र हो कि तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँमा पूर्ण बन्ने क्षमता छ। ईश्वरको सङ्गत गर्नुभयो भने तपाईँलाई महसुस हुन्छ कि मसँग पूर्ण बन्ने क्षमता छ। त्यसो भए तपाईँको काम आफैलाई दयालु हुनु हो। आफूले आफूप्रति दया गर्नुहोस् भन्न खोजेको आफूलाई क्षमा दिनुहोस्। आफैलाई दयालु हुनु भनेको पूर्णतामा सत्य हुने प्रयास गर्नु हो। त आफूले आफूलाई दया गर्नु भनेको के हो त भन्दा आफूलाई सत्य बनाउने प्रयास गर्नु नै आफूलाई दया गर्नु हो। आफूलाई झुटबाट मुक्त गर्नु नै आफूलाई दया गर्नु हो। आफूलाई असत्यबाट अलग गर्नु नै दया गर्नु हो। हामीलाई चाहिने जुनसुकै शक्ति हामी भगवानबाट लिन सक्छौँ र जे चाहन्छौँ त्यो बन्न सक्छौँ। अरूको लागि सम्मान। जब हामी आध्यात्मिक चेतना प्राप्त गर्छौँ, परिणाम हामी अरूलाई आदर गर्न थाल्छौँ। यो आध्यात्मिक चेतना मार्फत मात्रै हो कि म मेरो वरपरका मानिसहरूले आफ्नै प्रगतिको लागि प्रयास गरिरहेका छन्, ती प्रयासहरूलाई चिन्न सक्छु। यसले मलाई मेरा सहकर्मीहरूको वास्तविक क्षमता र उनीहरूका विशेष क्षमताहरूमा बढी ध्यान दिने प्रेरित गर्दछ, न कि उनीहरूका कमजोरीहरूमा। हैन? त वास्तवमा आध्यात्मिक चेतना प्राप्त गर्नु भनेको के हो त भन्दाखेरि अरूलाई सम्मान गर्न सिक्छौँ हामी र अरूका गुण देख्न सिक्छौँ र उसको गुणलाई देखेर उसलाई हौसला बढाउँछौँ। आध्यात्ममा लागेको सच्चा आध्यात्मिक पुरुषार्थीले अरूको अवगुणलाई देखेर उसको अवगुणको वर्णन गर्दैन भने हो। यो वास्तवमा मानिसहरूलाई उनीहरूको कमजोरीहरूबाट मुक्ति प्रदान गर्नमा धेरै ठुलो मद्दत गर्ने तरिका हो, हैन? धेरै ठुलो मद्दत गर्ने तरिका हो। एकचोटि प्रकाशमणि दादी, मधुबनमा प्रकाशमणि दादी मुख्य प्रशासिका हुँदाखेरि चाहिँ एउटा नयाँ भाइ त पानीपत भन्ने ठाउँको भाइ चाहिँ मधुबनमा सेवाको लागि बस्दाखेरि चाहिँ भोगको लागि बनाएको खिर हुन्छ, तयारी खिरमा चाहिँ उसले नुन हालिदिन्छ र नुन हालिसकेपछि अब त्यो सबै बिग्रियो। बिग्रिए पछाडि अनि अब रिपोर्ट भयो, माथि दादीकोमा पुग्यो। पुगिसकेपछि अब उसले सोच्यो कि अब दादीसम्म म रिपोर्ट गइसक्यो, अब मलाई सायद मधुबनबाट निकाल्छन् होला भनेर उसले आफ्नो सबै प्याक गरेर राखेछ, कपडाहरू प्याक गरेर राखेछ। र दादीकोमा पुगिसकेपछि अब दादीले बोलाउनु भएको छ भनेर खबर पायो। ऊ गयो, दादीकोमा गयो, कटेजमा दादीसँग मिल्न गयो। मिल्न गइसकेपछि दादीले त बहुत प्यारले कैसे आना हुआ, आपका सेवा कैसा चल रहा है, बहुत अच्छा है ना, आपने खाना खाया भनेर सोध्नु भएछ। र दादीले बहुत प्रेमले दादी के हात की टोली खाओगे भनेर टोली दिनुभएछ, प्रेमले पानी पिलाउनु भएछ र ठिकै जाओ अपना सेवा करना ठिकै भनेर पठाइदिनु भएछ। केही पनि यस्तो घटना भयो, मैले त यस्तो सुने, केही भन्नु भएन, अर्थात् कमजोरीको वर्णन गर्नु भएन। हेर्नुहोस्, ठुलो मान्छे भनेको त्यस्तो हुन्छ। त्यसकारण एउटा सच्चा आध्यात्मिक व्यक्तिले कहिले पनि अरूको अवगुण देख्दैन, अरूको गुणलाई देखेर उसको क्षमतालाई बढाउने कोसिस गर्छ, न कि उसको अवगुणलाई देखेर बार बार उसलाई टर्चर गर्छ। यो वास्तवमा मानिसहरूलाई उनीहरूको कमजोरीहरूबाट मुक्ति गर्न मद्दत गर्ने धेरै ठुलो तरिका हो। मेरा साथीहरूको अन्तिम रूपान्तरणमा म कति विश्वास गर्छु भनेर बुझेर म मेरो आध्यात्मिक चेतनाको गुणस्तर परीक्षण गर्न सक्छु। यो विश्वास र प्रेमको सच्चा सम्मान हो। अच्छा,